केपी ओलीले बालेन शाहलाई गरेका थिए अफर, आउनु सार्वजनिक बहस गरौँ। बालेन शाहले कमेन्ट मार्फत गरेका थिए अस्वीकार। प्रचण्डले ओलीलाई दिए अफर, म जोसँग पनि पब्लिक डिबेट गर्न तयार छु।
म त डिबेटमै छु, जोसँग नि डिबेट गर्न।
पब्लिक भन्छन् जाऊ, 23 गतेका मृतकका अभिभावकसँग बहस गरेर देखाऊ। आयोगको प्रतिवेदनको तयारी अन्तिम अवस्थामा, केपी शर्मा ओली आत्तिए। संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन। अहिलेको विद्यमान कानुनले घुँडाभन्दा माथि गोली हान्ने आदेश दिँदैन, तर पोस्टमार्टम रिपोर्ट भन्छ छाती र टाउकोमा गोली लागेको छ। कानुनमा यस्तो छ। भनिन्छ जति बोलियो उति पोलियो। बालेन शाहको विषयमा त्यही देखिएको छ। जति बालेन शाहलाई गाली गर्दैछन् उति उति बालेन शाहको क्रेज पनि बढ्दैछ। रवि लामिछाने अस्पतालमा भर्ना भएका छन्। उनको स्वास्थ्य अवस्था सुधार उन्मुख भएको हामीलाई जानकारी प्राप्त भएको छ। तर जसरी तस्बिरहरू आए ती सबै फेक थिए, अस्पतालले भनेको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहलाई पब्लिक डिबेट गरौँ भने बालेन शाहले ठाडै अस्वीकार गरे। पुष्पकमल दाहाल प्रचण्डले भने म पब्लिक डिबेट जोसुकैसँग गर्न पनि म तयार छु। केपी ओलीले अहिले फेरि सामाजिक सञ्जालमा एउटा स्ट्याटस पब्लिक गरेका छन्। उनले भनेका छन्, संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन। कसले लेखेको छ? केपी शर्मा ओलीले। केपी ओलीले यो जुन स्ट्याटस लेखेका छन् यसको दुई तिनवटा त्यहाँ सङ्केत देखिन्छ। एउटा, केपी शर्मा ओली अब डराउन थालेका छन्। अझै पनि बच्चाहरू मार्नु पर्थ्यो, अझै पनि युवाहरू मार्नु पर्थ्यो। 23 गते नआई 24 गते आफै आगजनी भयो एउटा षड्यन्त्र र योजनामा। 23 गते त्यसै निस्केका थिए युवाहरू। मानौ राम राज्य केपी ओलीले चलाएका थिए, मानौ उनीभन्दा प्रजातान्त्रिक र लोकतान्त्रिक कोही पनि थिएन। तर यथार्थमा आर्थिक कुरा गर्ने हो भने ग्रे लिस्टमा ओली हुँदा नै थियो। उनी यसरी निरङ्कुश बाटोमा अगाडि बढिरहेका थिए। मिडियाको मुख थुन्ने कानुन संविधान विपरीत ल्याउने गृह कार्यदेखि लिएर जसले सरकारको विरोध गर्थ्यो कि त उसलाई डन्डा चलाइन्थ्यो या त कानुनी झमेला र उल्झनमा फसाइन्थ्यो। त्यो खालको क्रियाकलाप गर्नको लागि ओली उद्धत थिए, उन्माद थियो, शासन सत्ताको उन्माद थियो। उनी भन्थे तोपको गोला हान्दा पनि मेरो नेतृत्वको सरकार ढल्दैन, दिवा सपना नदेखे हुन्छ। उनमा यति उन्माद थियो, सदनमा समेत त्यो उन्मादको पन चौथो ठुलो दल भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी अनि त्यस्तै गरी पाँचौँ ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी र यतिसम्म एक सिटे स्वतन्त्र माननीय सांसदलाई समेत उनी हेप्दथे। चाहे प्रभु शाह भनौँ, हुन त प्रभु शाहले पार्टी पनि खोलेका छन् तर एक सिटे हुन्। चाहे स्वतन्त्र सांसद डाक्टर अमरीश कुमार सिंह, उनी कसैलाई पनि बाँकी राख्दैनथे। उनी हेप्थे, पेल्थे, उनले भनेको कुरा मान्नै पर्थ्यो। यो खालको दम्भ केपी शर्मा ओलीमा थियो। केपी ओली नेतृत्वको सरकार यतिसम्म अहङ्कारी थियो, यतिसम्म दमनकारी थियो र यतिसम्म मानव अधिकार हननकारी थियो। रवि लामिछानेलाई घरैमा गएर प्रहरीले जुन किसिमको अन्तिम इच्छा सोध्दै रातारात एउटा आफूले लगाउने कपडा, लुगा, औषधि समेत प्याक गर्नको लागि समय माग्दा रवि लामिछानेसँग दुर्व्यवहार गरेका थिए प्रहरीले। कसको आदेशमा? ओली सरकारको आदेशमा। त्यो सम्मको दुर्व्यवहार, रातारात चितवनबाट पोखरा रवि लामिछानेलाई लगियो, मानव अधिकारको उल्लङ्घन भयो, कसैले पनि बोलेन। डाक्टर शेखर कोइराला एकजना यस्ता नेता हुन् नेपाली कङ्ग्रेसको जसले चितवनमै गएर पत्रकार सामु विरोध गरेका थिए। विषय रवि लामिछानेको होइन, कसैमा पनि यो खालको व्यवहार हुनु हुँदैन भनेर उनले पञ्चायती शासन व्यवस्थाका घटनाहरू जसलाई हिरासतबाट रातारात सारियो, धेरैको हत्या गरियो, त्यो स्मरण गरेका थिए।
अहिले केपी शर्मा ओलीले आज सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्, जुन 23 र 24 गतेको घटनाको लागि उच्चस्तरीय छानबिन आयोग जुन गठन भएको छ गौरीबहादुर कार्कीको नेतृत्वमा, त्यसमा बयान पनि उनले दिएका छन्। बयानको लागि पनि ओलीमा अहम थियो, म आउँदिनँ, म अरूभन्दा माथि हुँ, म संविधानभन्दा माथि हुँ, खबरदार। र उनका समर्थक भन्थे यदि ओलीलाई अनुसन्धान गरियो भने हाम्रा ओलीजीलाई 1 लाख मान्छे हामी सिंहदरबारभित्र प्रवेश गराउँछौँ। यो खालको उन्माद थियो। तर बिस्तारै प्रजातन्त्र लोकतन्त्रमा निर्वाचन हुन्छ, निर्वाचनमा जानै पर्छ, उपाय छैन। यो खालको हेर्दाखेरि त लोकतन्त्र मान्ने भन्ने कुरा सुनिन्थ्यो, तर व्यवहार कुनै कतै लोकतान्त्रिक देखिएन। र कुनै पनि घमण्ड गर्ने घमण्डी अहङ्कारीहरूको अन्त्य विश्वको इतिहासमा त्यस्ता शासकहरूको अन्त्य चाहिँ त्यति राम्रो भएको छैन पब्लिकमा। हामी त आशा गर्छौँ राम्रो होस्, तर आज एउटा पोइन्ट लेखेका छन् उनले कि संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन। त्यो तपाईँहरूलाई आज हामी कानुन पनि बताउनेछौँ कि त्यो शान्ति व्यवस्था खलल भयो भने त्यसलाई व्यवस्थापन गर्नको लागि कुन चाहिँ कानुनमा के अधिकार र कसलाई दिएको छ अनि प्रधानमन्त्री त्यस बेलाका तानिन्छन् कि तानिँदैनन्, यहाँलाई हामी त्यहाँबाट सुरु गर्न चाहन्छौँ। स्थानीय प्रशासन ऐन यहाँलाई हामी स्क्रिनमा देखाउँदैछौँ, म पढेर सुनाउँछु। स्थानीय प्रशासन ऐन 2028 को 6 को कमा के लेखिएको छ भने यो अधिकार फेरि प्रमुख जिल्ला अधिकारी सिडिओलाई दिएको हो। कमा लेखिएको छ, यहाँहरूले स्क्रिनमा हेरिरहनु भएको छ। कुनै सभा, जुलुस वा भिडले हिंसात्मक वा ध्वंसात्मक प्रवृत्ति लिई त्यसको कुनै काम कारबाहीबाट शान्ति भङ्ग हुने सम्भावना देखिएमा प्रहरीद्वारा रोक्न लगाउने र प्रहरीले नियन्त्रण गर्न नसकेकोमा सम्बन्धित ठाउँमा तुरन्त आफै गई वा आफू माताहातका अधिकृतलाई पठाई सकेसम्म सम्झाई शान्ति कायम गराउने र नसकेमा प्रहरीको मद्दतले लाठीचार्ज, अश्रु ग्यास, पानीको फोहोरा हो यो फोहोरा लेखिएको छ, र हवाई फायर समेत आवश्यकता र परिस्थिति अनुसार जो गर्नुपर्ने बल प्रयोग गरी शान्ति कायम गर्ने गराउने। कमा यो लेख्यो। अब खमा यसमा गोली चलाउने आदेशको व्यवस्था कहीँ छैन। अब खमा छ, खमा के लेखेको छ भने ध्यानपूर्वक हेर्नु अनि सुनिदिनु होला यहाँहरूले। खण्ड क अनुसार शान्ति कायम गर्न नसकिने देखिएमा र गोली चलाउनु पर्ने आवश्यकता परेमा सो गर्नुभन्दा अगाडि भिडलाई हट्दैनौ भने गोली चलाइनेछ भनी स्पष्टसँग सो भिडले बुझ्ने गरी चेतावनी दिने र त्यति गर्दा पनि भिड हटेन र गोली चलाउनु पर्ने नै भयो भने, यसलाई ध्यानपूर्वक सुन्नुहोला, घुँडा मुनि पारी गोली चलाउनको निमित्त आदेश लेखी सही गरिदिने। यहाँले स्क्रिनमा हेरिसक्नु भएको छ स्थानीय प्रशासन ऐन 2028 को 6 को क र खमा प्रमुख जिल्ला अधिकारीलाई दिएको अधिकार प्रष्टसँग लेखिएको छ। यहाँ घुँडाभन्दा माथि हाम्रो आजको विद्यमान कानुनमा घुँडाभन्दा माथि गोली हान्ने आदेश दिने व्यवस्था कहीँ पनि परिकल्पना गरिएको छैन। हामी प्रश्न गर्न चाहन्छौँ केपी ओलीजीलाई र केपी ओलीजीले जुन यो स्ट्याटस लेख्नु भएको छ त्यो पनि पढेर सुनाउँछौँ। हामी प्रश्न गर्न चाहन्छौँ छाती र टाउकोमा गोली कसरी लाग्यो र सयौँको सङ्ख्यामा आज पनि जसको उपचार भइरहेको छ, जो उपचार गरेर अहिले केहीसम्म हिँड्न डुल्न सक्ने भएका छन्, उनीहरूको गोली कहाँ लागेको छ? घुँडाभन्दा मुनि 2400 भन्दा बढी युवाहरूलाई गोली हान्दा घुँडाभन्दा मुनि कति प्रतिशतलाई लागेको छ गोली? स्पष्ट छ, सरकार त्यसबेला दमनकारी नीतिमा प्रष्टसँग उभिएको छ। आफ्नो कुर्सी चलाउनको लागि, आफ्नो कुर्सी टिकाउनको लागि केपी शर्मा ओली नेतृत्वको सरकार जुन तहको हदमा, चाहे त्यो संविधानमा लेखिएको अधिकार होस्, चाहे त्यो संविधानमा नलेखिएको अधिकार होस्, मानौ अब वर्षौँ वर्षसम्म शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेस जुन थियो त्योसँग सहकार्य गर्ने, दुई ठुला दल मिल्ने, सधैँ शासन गर्ने र विरोधीहरूलाई दमन गर्ने नीतिमा हिँडेको प्रश्न बुझिन्छ। कुन कानुनले दियो तपाईँलाई? छाती र टाउकोमा तपाईँ माताहातकै होलान् मन्त्री, गृहमन्त्री, तपाईँ माताहातकै होलान् गृह सचिव, उहाँ माताहातकै होलान् सिडिओ, सिडिओले दिने रहेछ प्रहरीलाई आदेश। अनि कुन कानुनलाई हेर्नुभयो? ठिक छ, यदि केपी शर्मा ओलीले भनेको कुरा चाहिँ यो कहाँ मिल्न पनि सक्थ्यो र हामीले बुझिदिन सक्थ्यौँ भने आम पब्लिक कहाँनिर भने 23 गते जब युवाहरूको हत्या भयो, 1300 भन्दा बढी युवाको शरीरमा गोली ठोकियो, भाग्यले बाँचेका हुन्। उनीहरूलाई पनि मार्नै खोजेको त होला नि, गोली हानिसकेपछि त मार्नै खोजेको होला, तर उनीहरू भाग्यले बाँचे। त्यत्रो घटना हुँदा तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकारलाई थर्काएको त्यो भिडियो जताततै आएको छ। कुनै किसिमको पश्चाताप, कुनै किसिमको आम जनतासँग माफी न त्यो दिन न आज। यतिखेर आएर यो खालको लेखेर कसरी मान्छेले विश्वास गर्छ? हो, त्यो बेला त्यो खालको रेस्पोन्स गरेको भए, त्यो खालको दायित्व बोध गरेको भए, हामीबाट गल्ती भयो, हाम्रो कुनै पनि कुर्सीकै लागि यसरी कसैको ज्यान लिने हाम्रो उद्देश्य छैन भनेको भए सायद यो आयोगले पनि बयान दिँदा अथवा भोलि प्रतिवेदन के आउँछ हामीलाई थाहा छैन, तर केपी शर्मा ओलीको यो अवस्था देख्दा र त्यो दिनको घटना अनि कार्यकारी प्रधानमन्त्रीको कुरा गर्दा चाहिँ प्रतिवेदनमा केही न केही आउने सम्भावना र सङ्केत देखिएको छ। त्यो भनेको भए सायद हुन सक्थ्यो। आखिर प्रधानमन्त्रीले चाहेका रहेनछन्, माताहातकाहरूबाट यो गल्ती भएको रहेछ भनेर पब्लिकले बुझ्न पनि सक्थे आज। तर कुनै किसिमको त्यहाँनिर आत्मग्लानीको कुरै थिएन, क्षमा याचनाको कुरै थिएन, माफी माग्ने कुरै थिएन। मान्छेको ज्यान गएको छ, 1300 भन्दा बढीको शरीरमा गोली लागेको छ अनि पत्याउनु पर्ने। राजीनामा गर्ने मन्त्रीहरूलाई समेत तिनै मन्त्रीहरूले भन्छन् तत्कालीन प्रधानमन्त्री केपी ओलीले हपारेका थिए। र जुन किसिमको सञ्चार माध्यममा समाचारहरू आयो, राजीनामा दिने बेलामा समेत उनले नोकझोक गरेका थिए सुरक्षाकर्मीका अधिकृतहरूसँग। त्यो त आइसकेको छ सञ्चार माध्यममा। त्यो किसिमको दम्ब पालेका व्यक्ति आज यो खालको कुरा गर्दैछन्। कारण के छ भने बालेन शाहसँग डिबेट गर्ने उनले प्रस्ताव राखे, बालेन शाहले अस्वीकार गरे प्रष्टसँग। र केपी शर्मा ओलीसँग डिबेटै नगर्ने तिमी को हौ, त्यसो भए निर्वाचनमा किन सँगै लड्छौ भनेर पनि प्रश्न आएको छ बालेन शाहलाई। तर आम पब्लिकको अहिले कमेन्ट्स हेर्ने हो भने पब्लिक भन्दैछ, हे केपी ओलीज्यू, तपाईँमा डिबेट गर्ने त्यस्तो हिम्मत र आत्मविश्वास छ भने ती जुन मृत्युवरण गरेका युवाहरूका अभिभावक छन् वरिपरि राख्नुहोस्, किनभने चुनाव भनेको पब्लिकलाई कन्भिन्स गर्ने एउटा समय पनि हो निर्वाचन भनेको। मृत्यु भएका अभिभावकलाई वरिपरि राख्नुहोस् अनि गर्नुहोस् बहस, लाइभ टेलिकास्ट गरौँ र अन्तर्वार्ता लिनेले पनि त्यहाँनिर अन्तर्वार्ता ल्याऊ, आफ्नो टिआरपी बढाउनको लागि किन केपी ओली बालेन शाह फलानु भन्दै हिँड्छ भनेर अहिले व्यापक कमेन्ट भइरहेको छ। केपी ओलीजी, तपाईँ सक्नुहुन्छ मृतकका अभिभावकलाई वरिपरि राखेर के भनेर जवाफ दिनुहुन्छ? हो, यो कमेन्ट्सहरू यति बेला आइरहेको छ। केपी ओलीजीमाथि प्रश्नमाथि प्रश्न तेर्सिरहेको छ। केपी शर्मा ओलीले सामाजिक सञ्जालमा जुन स्ट्याटस लेखेका छन्, दर्शकवृन्द यहाँले स्क्रिनमा हेर्नुहोला, हामी स्क्रिनमा पनि देखाउँदैछौँ र म पढेर पनि सुनाउँदैछु। प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानौ प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो। यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिनँ। त्यस दिनको दुखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति गहिरो श्रद्धाञ्जली छ। त्यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यति बेला घुसपैठको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो। तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे, प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेनजी सुझबुझ भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा भनेको थिएँ। त्यसैले माइतीघरमा बिहान सुरु भएको जेनजी प्रदर्शन शान्तिपूर्वक चल्यो, न गोली चल्यो न लाठी प्रहार भयो। तर करिब 12 बजेतिर घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेका दृश्य सबैले देखेका छौँ। आयोजकहरूले बारम्बार घुसपैठ भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे।
किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्नै पर्छ। संसद भवन अगाडि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन, राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिले नमेटिने घाउ दिएको छ। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खोसिन दिएका भए, यदि संसद भवन चलेको भए के त्यति बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्री सहित आएका उनीहरू त्यसै फर्किन्थे? ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटनाहरूले स्पष्ट देखाउँछ। फेरि भाद्र 24 गतेको विध्वंसलाई हेर्छु। मेरो राजीनामा पछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहरहरू जलाइएको हो। भाइ बहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कम्ब्याट पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन, कानुनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईँहरूको माइतीघरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बल प्रयोग गरेको थियो थिएन? बानेश्वरको निषेधित क्षेत्र तोडिँदासम्म कुनै गोली चलेको थियो थिएन? बालबालिकाहरूलाई घेरेर उनीहरूले यस्तो ठाउँमा पुर्याए जहाँ कानुनले स्वतः गोली चलाउने आदेश दिन्छ। म खुला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु। सामाजिक सञ्जालमा गरिएका गलत प्रचारमा नलाग्न सबै नागरिकलाई विनम्र आग्रह गर्दछु। 19 जना नानी बाबुको मृत्युप्रति म अत्यन्त मर्माहत छु। अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु, माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानुनले बल प्रयोग गर्नै पर्ने ठाउँतर्फ कसले किन र कसरी लग्यो, यो प्रश्नको पनि जवाफ खोज्नुहोला। केपी शर्मा ओलीजीले भनेका यो प्रश्नको पनि जवाब खोज्नुहोला। गोली चल्छ भन्नुभएको छ, तर कुनै पनि अवस्थामा घुँडाभन्दा माथि गोली चलाउन, छाती र टाउकोमा ताकेर गोली हानेर कुनै पनि व्यक्तिलाई हत्या गर्न, नेपाली नागरिकलाई हत्या गर्न त्यो दिने आदेश दिने कुनै पनि कानुन छैन। यसको पनि जवाफ चाहिँ केपी ओलीजीले दिनैपर्छ। र अर्को कुरा, शान्तिपूर्ण आन्दोलन भनेर उहाँले पटक पटक भन्दै गर्दा हिजो शिक्षकहरूको आन्दोलन शान्तिपूर्वक थियो अथवा हिंसात्मक थियो, हामी ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ। तर तपाईँ नेतृत्वको सरकारले त्यस्तो भव्य र सभ्य रूपमा शिक्षकहरूले गरेको आन्दोलनको मर्म बुझ्नुभयो, माग पुरा गर्न सक्नुभयो? लाखौँ शिक्षकहरू, देशभरिका शिक्षकहरू काठमाडौँ आएका होइनन्, भव्य र सभ्य आन्दोलन गरेका होइनन्। तपाईँसँग त यति अहम थियो त्यस बेलाको सरकारलाई, कसैको केही पनि टेक्दैन थियो। अहिले केही आँखा खुल्या जस्तो छ, खुलेको हो कि होइन थाहा छैन। फेरि हो यस्तो अन्धो थियो, घुम्ने मेचमाथिको अन्धो के अरे अन्धो मान्छे भन्ने एउटा मैले कुनै कविता भूपी शेरचन कसैले लेख्नु भएको थियो, यो कविताको शीर्षक सायद सम्भवतः मैले ठ्याक्कै भन्न सकिनँ। घुम्ने कुर्सीमा बसिसकेपछि, प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि साँच्चै केपी ओलीजीको अन्धो भइसकेको थियो आँखा। त्यो दिन 19 जनाको हत्या भएको कुरा उहाँले स्वीकार हुन्छ, भन्नुहुन्छ तपाईँहरू त्यहाँ नगएको भए पनि हत्या हुन्थ्यो होला, तर त्यो दिन त केही पनि जलेको छैन। त्यो दिन के आगजनी भएपछि गोली चलेको अथवा सुरुमै गोली चलेको, फेरि गोली पनि छाती र टाउकोमा चलेको छ, स्वयं चिकित्सकले भनेका छन्, पोस्टमार्टम रिपोर्टले बताएको छ। त्यो रिपोर्टहरू त अहिले आयोगको प्रतिवेदनमा आउला, आयोगले मगाएको छ, राखेको छ। छाती र टाउकोमा गोली लागेका युवाहरू कुन अवस्थामा चिकित्सकहरूले भेटाएका थिए अनि सुरक्षाकर्मीहरू सिभिल हस्पिटलभित्र किन गएको? सिभिल हस्पिटलभित्र किन गएको? के त्यहाँ संसद भवन थियो? अस्पतालभित्र सुरक्षाकर्मी जान पाइन्छ? त्यो खालको व्यवहार गर्न कसले सिकायो, कसले निर्देशन दियो? अस्पतालभित्र पनि टियर ग्यास चलेको छ, सायद प्रतिवेदनमा आउला। यसलाई चाहिँ के जवाफ दिनुहुन्छ ओलीजी? तपाईँको सरकारले किन त्यो गर्यो? तपाईँलाई यी सबै कुरा 19 गतेको ताण्डव, 19 गतेको रगतको होली जुन खेलियो, यो बारेमा तपाईँलाई बेलुकी थाहा थिएन? थाहा थिएन भने तपाईँ कस्तो प्रधानमन्त्री? यदि थाहा थियो भने यो विषयमा एक शब्द बेलुका चुइक्क किन बोल्नु भएन? पब्लिकले आज प्रश्न गरिरहेको छ। र अहिले पनि बालेन शाहले डिबेट गर्दिन भन्दै गर्दा उनको एउटा स्पष्ट तर्क थियो, हामी कसैलाई दोषी भन्दैनौँ, किनभने विधिको शासन हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, आयोग बनिसकेको छ, आयोगको प्रतिवेदनले भोलि सबै कुरा बोल्ला। तर 24 गतेको घटनालाई हाउगुजी बनाएर 23 गतेको हत्यालाई ओझेलमा पार्ने कोसिस नगरियोस्, यो सबैले भनिरहेका छन् र यो हुन पनि सक्दैन, असम्भव। झन्झन आफै नाङ्गिने काम हुन्छ, झन्झन आक्रोश बढाउने काम हुन्छ। भोलि प्रतिवेदनले बोल्ला, अस्पतालसम्म सुरक्षाकर्मीहरू किन गए, टियर ग्यास किन त्यहाँ चल्यो, त्यहाँका नर्स डाक्टरहरूलाई उपचार गर्न किन गाह्रो बनाइयो, भोलि आउला यो कुरो प्रतिवेदनमा। हत्याराहरू कोही पनि जोगिनु हुँदैन कानुन अनुसार, किनभने सबैभन्दा ठुलो कुरा ज्यान हो। सम्पत्तिभन्दा ठुलो कुरो भनेको व्यक्तिको ज्यान हो। अन्तर्राष्ट्रिय कानुनले एउटा टेरोरिस्टको, आतङ्ककारीको समेत मानव अधिकारलाई हेर्दो रहेछ। त्यस्ता कानुन विश्वभरि छन् लोकतान्त्रिक देशमा। अनि हत्यालाई ओझेलमा पारेर हामी भवन देखाउने, हामी दुखी छौँ, जलाउन पाइँदैन र जलाउनेहरूलाई पनि सजाय हुनुपर्छ हामीले भनेका छौँ। तर जलाउनेलाई जलाउने ढङ्गकै कानुनले हेर्छ भने हत्या गर्ने हत्याराहरूलाई हत्या अनुसारकै कानुन हुनुपर्छ, त्यही अनुसारको सजाय हुनुपर्छ। यो त अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त हो। अनि 23 गते भुलाउन 24 गते कतिपय दलका, हामी दलको नाम लिँदैनौँ, कार्यकर्ताहरूको नाम पनि त आयो अनुसन्धान गर्दै गर्दा। अनि युवाहरूको के दोष? जेनजी युवाहरूको के दोष? जसले ज्यान गुमाए उनीहरूको के दोष? जसले आज गोली बोकेर हिँडिरहेका छन्, जो आज पनि अस्पतालको शैयामा छन्, उनीहरूको के दोष? के यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर माग गर्नु युवाहरूको दोष हो? हामी प्रश्न गर्न चाहन्छौँ। त्यो भन्न नपाउने लोकतन्त्र कसैको बपौती हो या पेवा हो? पाउँछ नि। त्यत्रा व्यक्तिहरूले शहादत प्राप्त गरेर अङ्ग भङ्ग भएर ल्याएको होइन यो लोकतन्त्र। के कसैको प्रधानमन्त्रीको कुर्सीको ठेकेदारी गर्नको लागि ल्याएको होइन? उसको पेवा, प्रधानमन्त्रीको कुर्सी, मन्त्रीको कुर्सी, सांसदको कुर्सी कसैलाई पेवा बनाइदिनलाई त्यत्रा युवाहरूले शहादत प्राप्त गरेका 62 63मा, त्यस बेला पनि मान्छे मरेका थिए, शहादत प्राप्त गरेका थिए, अङ्गभङ्ग भएका थिए। माओवादीको जनयुद्धमा पनि त्यस्तै भएको थियो। त्यसै अनि अहिले आएर यो खालको कुराकानी गरेर के अर्थ? कामै छैन। अब प्रतिवेदनले जे बोल्छ त्यही कुरा हुन्छ। सरासर अब पब्लिकमा यो कुराहरू गइसकेको छ, धेरै पटक आइसकेको छ, अब आवश्यकै छैन यो सबै कुराहरू। हामी तर स्पष्ट भन्छौँ, जलाउनेलाई प्रत्यक्ष रूपमा फेरि उभिने भरमा, यो देखेको भरमा यो हुँदैन। जो जो जलाउन उद्धत छन्, जसले त्यो आगो फालेका छन्, जसले प्रहरीको हत्या गरेका छन्, हात हतियार लुटेका छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ। र 23 गतेका हत्यारालाई हत्यारा भन्छौँ हामी, किनभने यो कानुनमा व्यवस्थै छैन। आजको दिनमा नेपालको विद्यमान कानुनमा यो व्यवस्थै छैन। गोली चलाउने आदेश होला, संसद भवनमा ल गएछन् र स्ट्यान्डमा गोली चलाउने आदेश होला, तर छाती र टाउकोमा गोली हान्ने आदेश कहाँ छ? कि मौखिक आदेश हो प्रधानमन्त्रीजीको या सरकारको? नभए यो संविधान किन चाहियो? सरकारमा जो बस्छ अन्धाधुन्दा आदेश दिने हो, अन्धाधुन्दा आफ्ना नियमहरूलाई अगाडि बढाउने हो भने यो संविधान किन चाहियो? कानुन किन चाहियो? अनि देश कसरी रहन्छ? त्यसैले गर्दाखेरि गल्ती गर्नेलाई सजाय हुनैपर्छ। 23 र 24 गतेको घटना मजाक होइन, यो प्रतिवेदनले बोल्ला। त दर्शकवृन्द, यो हामीले स्ट्याटस पनि पढेर देखायौँ, यहाँ स्क्रिनमा पढेर देखायौँ पनि, पढेर सुनायौँ पनि र स्क्रिनमा पनि देखायौँ। र यही विषयमा प्रचण्डजीले भनेका छन्, म जोसँग पनि पब्लिक डिबेट गर्न म तयार छु। प्रचण्डजीले भनेका छन्, एकैछिन यो सुनौँ।
डिबेट चाहिँ मैले कहिलेदेखि गरेको छु देख्नु भएको छ? हजुर। 26 गते अन्तरिम सरकार बनाउने, 27 गते बन्यो। त्यसपछि लगत्तै यही ठाउँमा पहिलो सार्वजनिक रूपले म प्रस्तुत भएँ। पहिलो बहस तपाईँ पत्रकार सम्पादकहरूलाई बोलाएर पहिलो बहस मैले गरेँ। देशव्यापी हिँड्ने काम पनि हामीले गर्यौँ। त्यसकारण म त डिबेटमै छु, जोसँग नि डिबेट गर्न।
अब ओलीजी र प्रचण्डजीले डिबेट गरे हुन्छ, उहाँहरूको निकै सदनमा पनि त्यस बेला नोकझोक हुन्थ्यो नै। प्रचण्डजीले त भनिसक्नु, म जोसँग पनि डिबेट गर्न तयार छु, जो जो तयार हुन्छ डिबेट गरे हुन्छ, मजाले कुराकानी गरे हुन्छ। केपी शर्मा ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीलाई सँगै राखेर डिबेट गराइदिए हुन्छ। प्रचण्डजी त तयार भइसक्नु भएको छ। जसले कसैसँग संवाद गर्न मन छैन भने किन जबरजस्ती गर्ने? पब्लिकले हेरिरहेको होला। मन नहुनेले गरेको निर्णय गलत रहेछ भने पब्लिकले त्यही अनुसारको डिसिजन गर्ला, सही लागेछ भने पनि त्यही अनुसारको डिसिजन गर्ला।
यसमा धेरै कोको होलो मचाइरहनु पर्ने कुनै त्यस्तो खालको आवश्यकता छैन, किनभने अब जनतालाई कन्भिन्स गर्ने समय हो। एउटा नेता अर्को नेतालाई होइन, आफ्ना कुरा राख्न पाइन्छ, मिडियामा गएर आफ्नो कुरा राख्दा पनि भयो। अहिले पब्लिकमा जुन प्रश्नहरू उठेका छन् सोध्नेले त्यही प्रश्न सोधिदिए पनि भयो, त्यसको जवाफ दिन पाइहालिन्छ। बालेन शाहले पनि पाउँछन्, भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आएका छन्, गगन थापाले पाउँछन्, केपी ओलीजीले पाउँछन्, हर्क साम्पाङ राईले पाउँछन्, सबैले पाउँछन्, प्रचण्डजीले पनि आफ्ना कुरा राख्न पाउँछन्, सबैले पाउँछन्। यो र ऊ भन्ने नै छैन। पब्लिकमा उठेका प्रश्न सञ्चारकर्मीले राख्न पाउँछन्, त्यसको जवाब सम्बन्धित व्यक्तिले दिन पाउँछन्। डिबेटै गर्नुपर्ने, जुधाउनै पर्ने भन्ने त हुँदैन। त्यस्तो बस्न मन लाग्नेले बस्छ, मन नलाग्नेले बस्दैन। त्यसको पनि मूल्याङ्कन पब्लिकले गरिरहेका छन्, बसेको ठिक कि नबसेको ठिक भनेर। त्यसैले गर्दाखेरि यो सबै कुराको चाहिँ यो र त्यो भनेर को को होलो मचाउनुको अर्थ छैन। लोकतान्त्रिक देश हो, आज सँगै लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। अहिले निकास दिनको लागि इलेक्सन अनिवार्य छ। हामीले डे वानदेखि भनेका थियौँ। धेरै खालका कुरा आए, संसद पुनर्स्थापना हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ संसद पुनर्स्थापना, हामीले प्रश्न गरेका थियौँ। यत्रो चाहिँ आन्दोलन भइसक्यो, जन र धनको क्षति भइसक्यो, तिनै पुराना सांसदहरू हेर्ने भए आन्दोलन हुन्छ? यो आन्दोलन होइन, यो चाहिँ के क्रान्ति होइन, यो चाहिँ आतङ्ककारी भए। अनि आफूहरूले गरेको क्रान्ति, आफूहरूले गरेका क्रियाकलाप विगतमा त्यो मात्रै क्रान्ति हो। अनि कसका विरुद्ध क्रान्ति भने त्यसमा माओवादीले कसको विरुद्ध गरेको? माओवादीले 52 सालमा हतियार उठाउँदा के त्यस बेला के थियो? राजतन्त्र थियो, संवैधानिक राज संस्था थियो कि के थियो? त्यस कारणले गर्दाखेरि संविधानभन्दा माथि राज संस्था भयो भनेर 47 सालको संविधानले राज संस्थालाई त संविधानभित्र राखेको थियो, अनि माओवादी किन हिँडेको त 52 सालमा? त्यसैले गर्दा आफूहरूले गरेका सबै कुरा राइट, अर्कोले गरेको आतङ्ककारी, आतङ्कवादी हो। यो कसले गर्छ भन्दा दम्भकारीले भन्छन्, घमण्डीपन राख्नेहरूले भन्छन्। यो हुँदैन। आफूले गरेका सबै ठिक, अरूले गरेका सबै गलत। पब्लिकले हेर्दैन, पब्लिकले हेरिरहेको छ। अब पब्लिकको सामना गर्ने नि। हामीले डे वानदेखि इलेक्सनको कुरा गरेका थियौँ, आखिर इलेक्सन त भयो, वान वेमा लगभग छिरिसक्यो, समानुपातिक बुझाइसक्यो, प्रत्यक्ष निर्वाचित उम्मेदवारहरू मनोनयन गरेर मैदानमा गइसके। अब यो दुनियाँदारी कुरा गरेर कुनै अर्थ छैन। र अहिले एउटा भ्रम पनि, एउटा होहल्ला फिजाइएको छ कि आगामी 20 गते यो संसद पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतमा चाहिँ बहस हुँदैछ। यो गलत कुरा हो। हामीले अदालतका सम्बन्धित व्यक्तिलाई सोद्धा यो होइन। हामीलाई के जानकारी आयो भने अदालतले कारण देखाउ आदेश दिएपछि एकपटक पनि बहस गरेको छैन, बहसको लागि पेशी नै तोकेको छैन। यो भ्रम हो। गरेको चाहिँ के हो भने साधारण तारिख दिएको हो। त्यो भनेको के हो भन्दा रिट निवेदकहरूले त्यहाँ गएर हस्ताक्षर गर्ने हो, तारिख बुझ्ने हो। यसलाई सिम्पल भाषामा भन्दा, कानुनी भाषामा आगामी 20 गते भनेको जस्ट निवेदन, यो रिट निवेदन हाल्ने निवेदकहरूले तारिख बुझ्नको लागि 20 गते बोलाएको हो। र अब 20 गते मात्रै पेशी बहसको लागि तोक्ने नतोक्ने के गर्ने भन्ने त्यस पश्चातका कुरा हो। त्यस कारणले गर्दा यो पनि एउटा ठुलो भ्रम चाहिँ फैलाइएको छ। छैन, पर्सि 20 गते यो विषयमा बहस पनि हुँदैन। र यो तहसम्म पुगिसकेपछि अब पनि संसद पुनर्स्थापनाको विषयमा ज्यादा होहल्ला मचाउनु भनेको चाहिँ अब यो त ठुलो समस्याको अवस्था आउँछ। निर्वाचन आयोग यति बढिसक्यो, सरकार यति बढिसक्यो, दलहरू यसरी अगाडि बढिसके, सारा चिज भइसकेको छ। अब यतिसम्म कि अलि हिमाली क्षेत्रहरूमा अथवा हिमपात हुने ठाउँहरूमा पनि निर्वाचनको त्यो केन्द्रहरू चाहिँ तल झार्ने, कुन कुन ठाउँमा झार्ने भनेर अहिले सार्ने, केन्द्र सार्ने विषयमा पनि अहिले सरकारमा चर्चा र छलफल सुरु भइसकेको छ। अब यहाँ पुगिसकेपछि अझै संसद पुनर्स्थापना तिनै पुरानै जनमतलाई चाहिँ स्वीकार गर्ने यो सम्भव होला? मान्लान्, यतातिर जाला। अब भोलि यो संवैधानिक इजलासले के गर्छ हामीलाई थाहा छैन, तर यो राजनीतिक इस्यु भएको हुनाले यो आम पब्लिकको चासो छ देशभरि र विदेशमा बस्ने नेपालीसँग पनि यो चासोको विषय हो। त्यस कारणले गर्दाखेरि यतातिर पनि धेरै केही होला जस्तो चाहिँ मलाई लाग्दैन। हामीलाई त्यो कुरा लागेको छैन। हामीले डे वानदेखि भनेका थियौँ र त्यही ट्र्याकमा नै अहिलेसम्म गइरहेको छ परिस्थितिहरू। अब प्रसङ्ग जोडौँ अलिकति रवि लामिछाने। रवि लामिछानेको जनकपुरमा खुट्टामा समस्या आयो, चोट लाग्यो, सङ्क्रमण भयो। रवि लामिछाने अस्पतालमा भर्ना भएका छन्।
शिक्षण अस्पतालमा, टिचिङ हस्पिटल महाराजगञ्जमा। तर रवि लामिछानेका केही तस्बिरहरू आए र त्यो तस्बिर चाहिँ त्यो फेक हो, एआईबाट बनाइएको भनेर अस्पताल प्रशासनले नै अहिले विज्ञप्ति सार्वजनिक गरेको छ। र विज्ञप्ति सार्वजनिक गरेर रवि लामिछानेको यो तस्बिर विश्वास नगर्नुहोस्, यो गलत हो, यो हामीले कुनै पनि तस्बिर चाहिँ यहाँबाट गएको छैन भन्ने कुरा पनि बाहिर आएको छ। र अहिले बालेन शाह अहिले पश्चिमको दौडामा छन् र अहिले जहाँ गइरहेका छन् पश्चिमका अलिकति रिमोट एरियामा जाँदाखेरि पनि बालेन शाहको क्रेज असाध्यै देखिएको छ। उनी बाइक चढेर गइरहेका छन्। विभिन्न खालका दृश्यहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। बालेन शाहको दौडधुप पनि व्यापकै छ। हस्त दर्शकवृन्द, आज समग्र यिनै विषय, परिस्थितिको वरिपरि रहेर, वरपर रहेर आजको हेडलाइन विशेषमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म भेट मार्छु। आज्ञा दिनुहोस्। नमस्कार।